त्यो मेन्टालिटी डेभलप होस्, त्यतिसम्मको लागि बस्नु चाहिँ पर्छ। त्यसपछि राम्रै मुभ आउँछ पछि, मलाई यस्तो लाग्छ है।
अरू नि हाम्रो एउटा फेभरेट स्टक छ नि जेएफएल, त्यसको चाहिँ एकचोटि भनिदिनु न थोरै।
त्यसमा पनि सपोर्ट गरेर हुन्छ, तपाईँहरूले ध्यान कति दिनुभएको छ होइन। फेरि मैले भने नि, मैले सम्पूर्ण स्टकहरूलाई करिब करिब 10-12 वटा स्टकमा म अहिले छु, तर मेरो कोर स्टक दुईटा छ र दुइटै आज घटेको छ है। हेर्नु भएको छ कि छैन?
दाजु डिस्क्लेमर भन्न बिर्सिनु भयो जस्तो छ आज।
ए हजुर, आज डिस्क्लेमर, धन्यवाद है। मैले भनेको कुनै पनि कुरालाई यथार्थ मानेर वा त्यसलाई आधार मानेर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। मैले आफ्नो एक्सपिरियन्स मात्र सेयर गरेर हुन्छु। त्यसैले तपाईँले यो सेसनमा वा कुनै पनि मेरो सेसनमा कुनै पनि कुरा सुनेकोलाई कुनै पनि आधार बनाएर बाइङ सेलिङ डिसिजन नगर्नु होला। धन्यवाद।
अनि गुरु सुन्नु न, यो चोरहरूले चाहिँ अहिले पैसा कमाइरहेछ क्या। यो हामी तपाईँको कुरा सुनेर हुन्छ नि, अब सबैजनाले होल्डिङ गर्नेहरूले चाहिँ कमाएन, माथि गएर बेच्ने अनि हावा न्युज ल्याउने अनि फेरि सस्तोमा किन्ने, त्यस्तोहरूलाई चाहिँ सबक सिकाउनु पर्ने गुरु।
एकदम दाइ, एकदम त्यो चाहिँ हो।
एकदम सही प्रश्न सोध्नुभयो साथीले, एकदम सही प्रश्न सोध्नुभयो।
गर्ने के, यो कता कता मलाई यस्तो लाग्न थाल्यो आजभोलि कि कतै न कतै हामी आफ्नै मनको डरले डराएर हामीहरूले सस्तोमा फालिरहेको हुन्छौँ कि, र त्यसले गर्दा के भइरहेछ भने त्यहाँ प्यानिक भइरहेछ। सो भोलिदेखि मेरो आफ्नो विषय चाहिँ भोलिदेखि प्यानिक सेलरहरूलाई बाहिर गरेर उहाँहरूको कित्ता लिइदिएर होइन, उहाँहरूलाई ससम्मान बाहिर गरेर होइन, हामीहरूले नयाँ बुल ट्रेन्डको सुरुवात गर्छौँ फाइनेन्समा।
यसको मतलब दाइ भोलि बिहानैदेखि नै हामीले जस दुईटा फेभरेट स्टक चाहिँ हरियो देख्न पाउँछौँ।
पक्कै पनि, पक्कै पनि, त्यसमा कुनै डाउट नै छैन।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
दिपेन सर हजुर आजबाट डेभलपमेन्ट ब्याङ्कतिर पनि छिर्नु भयो र सर?
मैले अलिकति डेभलपमेन्ट ब्याङ्क किनेको छु, किनभने मलाई अलिकति डेभलपमेन्ट ब्याङ्क फाल्नु छ होइन, मेरो पहिलाको जुन मैले फुकुवा गराएको छु, पहिला पनि कुरा भएको छ। सो त्यसको लागि मैले अलिकति तानेर फाल्ने स्ट्राटेजी लिएको छु साथीहरू।
अनि अब अनि सर हामी फाइनेन्समै बस्ने कि डेभलपमेन्ट ब्याङ्कतिर जाँदा पनि ठिक हुन्छ सर? हजुरको विचार के छ यसमा?
सधैँ फाइनेन्स हो नि।
फेरि मैले भने नि मेरो स्ट्राटेजी क्लियर छ। डेभलपमेन्ट ब्याङ्क चाहिने भन्दा बढी बढिसक्यो, त्यसलाई फालेर होइन फाइनेन्सतिर त्यो फन्डलाई पनि ल्याउनुको लागि मैले आज एक दिन तानिदिएको छु। एक दिन तानेपछि अब त्यो फाल्दा कम्तीमा 10% बढायो भने 5% बढी त आउला नि मेरो पुरानो सेयरहरूमा। त्यो मात्र स्ट्राटेजी हो है साथीहरू।
दिपेन सर नमस्कार।
नमस्कार।
पनि हुन्छ क्या साथीहरू।
एनएचपिसी पनि लिनुभयो हो?
हजुर सर।
हजुर एकजना बोल्नुहोस् नि।
2100मा किन्ने मान्छे नि ढुक्क बसे हुन्छ होइन?
के हजुर?
2100मा किन्ने मान्छे नि ढुक्क बसे हुन्छ नि।
अनि ढुक्क बसे हुन्छ नि, अहिले त बुल सुरु नै भएको छैन हजुर, 3200 पनि क्रस भएको छैन, किन त्यस्तो चिन्ता लिनु?
अनि त्यो 412 रुपियाँ घाटा छ, त्यही भएर सोधे मात्रै हो।
एभरेज गर्नुहोस् अब त।
सर आइसिएफसी आज 41बाट म्यासिभ सेल छ।
41बाट आइसिएफसी सेल छ, मैले हेरेको छुइनँ, एकचोटि हेरिहाल्छु है।
म्यासिभ होइन सर,
छैन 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 छैन,
17-18 हजार हो।
17-18 हजारलाई म्यासिभ भन्नुहुन्छ भने त मैले के
भन्दा अलिक सेल बढी देखिएको छ, त्यही भएर यसो।
त्यो पनि त सरको सेल होइन होला।
मेरो छैन हजुर, म्यासिभ भएको भए 1-1.5 लाख किता हुन्थ्यो मेरो है।
41मा अरू पनि थुप्रै छ हामी जस्तै।
सरले हिजो भन्नुभएको थियो नि स्विङ हुन्छ भनेर, त्यो स्विङ भयो, त्यसमा अलिकति प्रफिट
हुन त दाइलाई सिकाउनु त के सिकाउनु होइन, तर जुन दाइको हिजोको स्ट्राटेजी थियो कि दुईटा मेजर बाहेक अर्को पनि एउटा सरप्राइजली म बढाउँछु भन्ने थियो, त्यो स्ट्राटेजी त एकदम सफल भएको थियो होइन।
जय सर नमस्ते।
भोलिको लागि पनि केही त्यस्तो सोच्नु भएको छ भने एउटा सरप्राइज केही देखाइदिनुहुन्छ भोलि?
ल तपाईँहरूलाई एउटा म एउटा सानो कुरा, अहिलेको एउटा सानो कुरा सुनाइदिन्छु।
जय सर।
यदि टिम मिलो भनेर युनिटी भयो अनि मेजोरिटी भयो भने कतिसम्म हुन्छ हेर्नुहोस्। अहिले भर्खरैदेखि चलेको एउटा अभियान छ, चलेको रहेछ। केपी ओलीले चाहिँ बालेनलाई दुःख दियो भनेर केपी ओलीलाई अनफलो अभियान चलाएको छन् साथीहरूले। 3 घन्टाको बिचमा 40,000 फलोवर्स चाहिँ घटेछ केपी ओलीको। यो कुरा मैले तपाईँहरूलाई यहाँ किन सुनाएको हो भने टिम मिल्यो भने नि जति सप्लाई दिए पनि त्यो स्टक घट्दैन, तर टिम मिल्न सकेन भने एकोहोरो घटेर तल आउँछ।
अघि नै।
सही कुरा गर्नुभयो नवराज सर, सही कुरा। यहाँ तपाईँको चाहिँ अघि एउटा रुममा गएको थिएँ मैले त आज फाइनेन्स बेचेँ अनि अब यतातिर चाहिँ अब सिफ्ट गर्दैछु भन्ने साथीहरूलाई पनि अब चाहिँ भेटेँ कि मैले होइन। अनि कतिपय साथीहरू अहिले यहीँ पनि अब फाइनेन्समै रहौँ कि अब तपाईँको चाहिँ डेभलपमेन्ट ब्याङ्कमा जाऊँ भनेर भन्नुहुन्छ। तर यो त उहाँहरूको इच्छा हो। तर म अहिलेसम्म डेभलपमेन्ट ब्याङ्कको चाहिँ म त्यो स्किम पनि थाहा छैन, म अहिलेसम्म त्यतातिर म गएकै छैन क्या। तर यो चाहिँ अनौठो खालको चाहिँ होइन, म चाहिँ अहिले टोटल्ली 100% नै मेरो त फाइनेन्समै छ।
जय सर, हजुर कर्पोरेटमा पनि हुनुहुन्छ होला?
म अब त्यतातिरको डिटेलमा कुरा गर्न चाहिनँ, तर मैले भने नि मैले केही सेयरहरू फुकुवा गरेको छु र त्यसैले गर्दा मैले अलिकति आज डेभलपमेन्ट ब्याङ्क ताने।
यो पनि धेरै भन्नुभयो सर, हजुरले यो पनि धेरै डिस्क्लोजर गर्नुभयो कि साथीहरूले सबै जान्नुपर्ने हुन्छ कि साथीहरूलाई फेरि।
हामीले चाहिँ सर जुन जुन फाइनेन्स किन्दा पनि हुन्छ होला नि है सर? फाइनेन्स जुन किन्दा पनि हुन्छ होला नि हामीले?
यसरी गएपछि त त्यो फाल्न पर्ने सेयर पनि भोलि फाल्न पाउने हो कि नाइँ भन्ने कुरा भइहाल्छ नि बजारमा।
होइन, यस्तो छ कि यहाँ साथीहरूले के सोध्छन् भने हामी नै मार्केट हो, त्यो होइन। हामी अहिले 1700 जना मात्र छौँ। 1000-1500 मान्छेले हामीलाई युट्युबमा सुन्छन्, 3000 मान्छे डेली ट्रेडिङ गर्ने भनेको 20 लाख हुन्छन् हजुर, 20 लाख। त्यसैले जो साथीहरूले मलाई सोध्नुहुन्छ, मलाई विश्वास गरेर सोध्नु भएको छ भने तिनीहरूलाई साँचो जवाब दिँदा के फरक पर्छ र? किन यहाँ भएका साथीहरूलाई फसाउनु पर्यो र, होइन?
एकदम सही सोच्नुभयो दाजु, एकदम।
सर, तर आज सर जिएफसिएल को धेरै सेलिङ भएको छ।
कभर गर्नु पर्यो आज।
बुझेन सर म तपाईँको कुरा।
भोलिदेखि लयमा फर्किन्छ, चिन्ता नगर्नुहोस्।
सर, मैले एउटा सानो अघिको क्वेसनमा थपेँ। त्यो पुरानो, धेरै पुरानो हो सर। म होल्डिङ चाहिँ त्यही हजुरको त्यो एउटा फेभरेट भने नि अघि, त्यो धेरै पुरानो हो। अनि म सिफ्ट गरौँ कि के गरौँ सर? म त चुप्प लाएर होल्ड गरिरहेको थिएँ। सिफ्ट गरौँ कि के भन्नुहुन्छ सर? त्यति मात्र।
म अहिलेको लागि मैले जमानादेखि भनिरहेको छु, यदि किनभने सम्पूर्ण साथीहरूलाई प्रफिट आइसकेको थियो। मैले 800 850को बेलामा भनेको थिएँ साथीहरूलाई, यदि तपाईँहरू बस्न चाहनुहुन्छ बस्नुहोस्, तर म अब ट्रेड गर्दिनँ गोर्खामा, होइन। त्यसपछि पनि 1000 1050सम्म पुगेको थियो सायद गोर्खा, होइन। सो तपाईँको कल हो, तपाईँ बस्न चाहनुहुन्छ कि, तर म अहिले ट्रेड गर्ने मुडमा छुइनँ गोर्खामा, स्पष्ट कुरा गरेँ मैले।
Thank you sir.
को बारेमा के होला?
मधुजी, आवाजै काटियो, के सोध्नु भयो?
पोखरा, हजुर, पोखराको बारेमा यसो सुन्न पाइन्थ्यो कि।
पोखरामा पनि म ट्रेडिङ गर्न छोडेको छु है, तर सपोर्ट चाहिँ गरेर आउँछु। तपाईँहरूले कति हेर्नु भएको छ?
सर, एसआइएफसी को बारेमा।
कुनको बारेमा?
श्री SIFC।
एसआइएफसीमा म छु अहिले, ट्रेडिङ गरेर आउँछु।
दाइ, इटहरीको के छ दाइ?
कुन हो इटहरी हजुर?
आइसिएफसी।
होइन, म छु नि, राम्रै छु।
जय सर, हजुरले प्रोफिल छोड्नु त भएको छैन नि?
स्टकको क्वेसन नगर्नु न सरहरू।
प्रोफिलमा पनि सपोर्ट गरेर हुन्छु तर प्रोफिलमा पनि सपोर्ट गरेर हुन्छु, तर म अहिले ट्रेडिङमा छुइनँ त्यस्तो एग्रेसिभ प्रोफिलमा।
हजुर। ए हस्, thank you दाइ।
सर, मैले त्यो एमफिल उठाएको थिएँ, एमएफआइएल के छ त्यसमा? माथिको बाई छ, 880को बाई छ।
दामी दाइ।
एमफिलमा म कहिले पनि थिइनँ है साथी, कहिले पनि थिइनँ होइन।
जय सियाराम।
हजुरलाई कतिको थाहा छ त्यो कुरा?
बारम्बार कुरा हुन्छ स्टकको नाम नलिगाउँ भनेर, ल अन्तिममा फेरि सबैले प्रत्येक स्टकको नाम लेखिदिनुहुन्छ अनि दाइले गर्दा गर्दै बोल्न अप्ठ्यारो हुने बनाइदिनुहुन्छ। यो सबैले उ गरौँ न हो।
बरु भोलि बरु फाइनेन्सलाई कसरी अगाडि बढाउने कुरा गर्नु न सर एकचोटि।
दिपेन दाइ, भोलिको लागि एउटा सरप्राइज स्टक हामी देख्न पाउँछौँ पाउँदैन होला, दुईवटा मेजर बाहेक एउटा कुनै त्यो भयो भने अलिकति चाम आउँथ्यो।
हेरौँ, गरौँला, हेरौँ, कुनै ठुलो कुरा होइन।
सर।
हिजोको स्ट्राटेजी एकदम सफल भयो जस्तो लाग्यो मलाई चाहिँ होइन।
सरप्राइज सरप्राइज
हजुरले फाइनेन्समा हात नराख्दा त सर अनाथ भए जस्तो फिल हुन्छ सर। हजुरले फाइनेन्सतिर त हेर्नु पर्यो।
त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन साथीहरू।
हो एकदम।
हामी सबै लगानी साथ भए भइहाल्छ नि।
गुहेश्वरीमा के छ दाइ तपाईँको?
जिएमएफआइएल भन्नुभयो?
हजुर हजुर हो।
म छुइनँ।
आरएलमा नि गुरु, आरएल।
छु, म त्यसमा छु।
आरएलमा त दाइले लसै खानुभएको छ क्यारे।
Dipen sir, CFCL.
छु त्यसमा पनि।
दाजु, नेपाल फाइनेन्स के होला अब?
त्यसको बारेमा त मैले स्पष्ट गरिसकेँ नि सुरुमै, भोलिदेखि बढ्छ होला।
Dipendra sir, SFCL.
SFCL त हिजै खाएको छु मैले 1 लाख किता सर्किटमै।
सिएफसिएल दाइ, सिएफसिएल।
शब्द भन्।
म फेरि भने मेरो फेभरेट दुईटा स्टकमा भोलिदेखि लयमा फर्किन्छ। आज तपाईँको विविध कारणहरूले तपाईँको मैले जिएफसिएल अलिअलि बेच्नु परेको थियो, तर भोलिदेखि फेरि उठाउँछु। एनएफएस जसले बेचिरहेको थियो त्यसको सिद्धिसक्यो। सो भोलिदेखि तपाईँको एनएफएस पनि आफ्नो लयमा फर्किन्छ भन्ने आश गरेको छु। तर जो साथीहरूसँग छ, मैले एउटा कुरा के आग्रह गर्न चाहेँ भने जसरी नवराज सरले भन्नुभयो अहिले टिम मिल्नुपर्छ कि यहाँ 20-30 रुपियाँ आएन कि झ्याप्पै फालिदिने गरिदिने, किन फाल्नु पर्यो? बरु फाल्नु छ भने मलाई 2100 2200मा फालौँ होइन। आज 1600 समथिङ छ, 1700 नै मान्नुहोस् ल, 1700 छ भने दुईटा सर्किट लागे पनि 2100 पुग्छ, दुईटा मात्र पनि भने त्यो वातावरण सिर्जना गर्ने त हरेक व्यक्तिको दायित्व हो नि। मात्र मैले एक्लैले कति थाम्न सक्छु? आज पनि मैले हेरिरहेको थिएँ, कन्टिन्युस मैले जतिपल्ट लाखौँ किता राखेँ त्यतिपल्ट ठोकिया छ। हजुरहरूले कति ध्यान दिनुभएको छ त्यो कुरा होइन? तर ठिकै छ, जसले ठोकिया थियो त्यसको सिद्धियो। अब आश गर्छौँ भोलिदेखि फर्किन्छ। तर मलाई लाग्दैन कि नेपाल फाइनेन्स भनेको अरूले किनेछ। मलाई लाग्छ म्याक्सिमम 90% फाइनेन्स आर्मीसँग नै होला। भनेपछि त्यहाँ सेलिङ किन आउँछ? मलाई अचम्म लाग्छ, त्यहाँ सेलिङ किन आउँछ? मैले बुझ्नै सकेको छुइनँ यो कुरा। यो के मेरो मात्र दायित्व हो र? साथीहरूले अलिकति सोच्नु पर्यो त्यहाँ पनि कि केही दिन 10 दिन 15 दिन धैर्यता राखिदियो भने त तपाईँको 1700को 3000 पुग्नु पनि ठुलो कुरा होइन नि। तर धैर्यता त राखिदिनु पर्यो नि। म हेर्दिनँ, 2 हप्ता म सेल राख्दिनँ, जेसुकै होस्। वा कसैलाई बेच्नु पनि छ भने यहाँ आएर दाइ मेरो ब्रोकरको पैसा तिर्नु छ, मलाई बेच्नु छ, मैले यतिमा राखेँ। अलिकति एकअर्काप्रति लोयल भयौँ भने पो चल्छ नि। अब फुटबल खेल्छौँ, बल पास गर्नेमा एकअर्कामा विश्वासै छैन भने के हुन्छ? त्यही भइरहेछ कि अहिले फाइनेन्समा। हामीहरू टिम त एउटै हो, तर हाम्रो जुन एकअर्काप्रतिको जुन लगाउ छ, ए उसले त फालिहाल्छ नि होइन, म पनि फालिहालौँ होइन। कोही कोही लोयल व्यक्तिहरू पनि त्यसरी भएका छन् कि।
तिनीहरूले के सोच्नु पर्यो भने ल ठिक छ, ऊ डुब्यो भने म पनि डुब्न जरुरी छ र, त्यो कुरा बुझ्नु पर्यो नि, होइन? ठिक छ, उसलाई फाल्न देऊ, उसलाई सस्तोमा उसले फालिरहेको छ भने फाल्न दिउँ न, हामी सस्तोमा फाल्दिनौँ भन्ने एउटा निदो त गर्न सकिन्छ नि। त्यति निदो यदि गर्न सकिन्न भने पैसा कमाउन गाह्रो छ साथीहरू। अनि हामी एउटा मजबुत कम्युनिटी भएर उब्रिएका छौँ यो मार्केटमा भने यसको पावर पनि त देखाउनु पर्यो नि। मात्र बोलेर हुन्न कि, action speaks louder than words. आफ्नो कार्यहरू तपाईँको बोलीभन्दा बढी हुनुपर्छ, म त्यसैमा विश्वास गर्छु। तर के भइरहेछ भने मलाई फेल गराउनु हो कि फाइनेन्स आर्मीलाई फेल गराउनु हो, जतिपल्ट कतिपल्ट राखे अब आज ल साथीहरूले कति हेर्नु भएको छ, कतिपल्ट राखेर हटाउनु परेछ। अब माथिको त ल ठिक छ, माथि त हामीले लगेको भए त बुझिन्थ्यो, तल पनि तपाईँको देख्का त्यही छन् भनेपछि
दुई तिनचोटि एमकेटीमै दियो नि दाइ, लोमै -10सम्मै झारिदियो नि, एमकेटीमा दियो।
हो। त्यही मैले भन्न खोजिरहेको छु। साथीहरूले के बुझिदिनु पर्यो भने हामीहरू एउटा ग्रुप छौँ कि छैनौँ भनेर बुझ्नु पर्यो। अरूले गु खायो भने हामीले खानु जरुरी छ? ए किन आत्तिएको यार, यो यसरी आत्तिनु पर्ने जरुरी छैन। 2 हप्ता मात्र अलिकति होल्ड गरिदिनुहोस्, दसैँभन्दा अगाडि बेच्नु होला बरु, होइन? अनि त्यो पैसाले रमाउला भनेर मैले पनि सोचेको थिएँ, दसैँभन्दा अगाडि एउटा टार्गेट पुग्छ कि भनेर सोचेको। तर यो अवस्थामा यो तरिकाले अलिकति मैले फेरि भने, जब तपाईँले सेल्फलेस बन्नुहुन्छ नि तब तपाईँले पैसा कमाउनुहुन्छ। जब तपाईँले म उसभन्दा पहिला कमाएर निस्किहालौँ, उसले मलाई टोपी लगाउनुभन्दा अगाडि म उसलाई टोपी लगाइदिउँ, यो सोच जबसम्म हाबी हुन्छ नि हामीहरूले पैसा चाहिँ कमाउन सक्दैनौँ साथीहरू। त्यति भन्न चाहे, धन्यवाद।
सर नमस्कार, मैले एउटा कुरा राखेँ एकचोटि है, म यस्तो कुरा राख्छु सर।
नमस्ते।
कुनै पनि पार्टिकुलर चलाउँदाखेरि, जस्तो हजुरले कुनै पनि पार्टिकुलर स्टकहरू चलाउँदाखेरि हामीलाई त केही थाहा हुन्न यसको किता कति बाहिर छ कति आफूसँग छ भन्ने कुरो जस्तो होइन। जस्तो त्यो हजुरले राख्नु भएको हुन्छ होला नि त्यो डाटाहरू त, यतिसम्म किता बाहिर गएको छ, यति चाहिँ मसँग छ भने। मैले आज हेरेको थिएँ, अझै पनि 19% चाहिँ 41 नम्बर ब्रोकरमा छ कि होइन, एनएफएसकै कुरा गरौँ। अनि त्यस्तै गरी 22 नम्बरमा पनि छ, उसमा पनि छ, 39 नम्बरमा पनि छ, थुप्रै छ कि किताहरू। यो त सायद दाइकै होला यिनीहरू सबै उहरू। तर मलाई कस्तो लाग्छ भने जसरी आयो नि 2600बाट घट्दै घट्दै गर्दा अहिले 1600मा आइसक्यो। यति किता बाहिर थियो र यति किता लिनुपर्ने हुन्छ, यसलाई यतिसम्म डाउन गर्दा अथवा यति कितासम्म मेरोमा आयो भने फेरि लान सजिलो हुन्छ भने एनालाइटिक हुन्छ कि सर? अझै पनि किता बाँकी भएको हुन्छ, यो थाहा हुन्छ हुन्न सर हजुरहरूलाई?
यस्तो हुन्छ श्री कृष्णजी, म बेसिकली कहिले पनि कुनै पनि स्क्रिप्टमा छिर्दाखेरि त्यसको सेयर होल्डर लिस्ट वा त्यसको कति किता आउँछ भनेर त्यो सोचेर छिर्ने होइन, त्यसको टोटल डिमान्ड एन्ड सप्लाई हेर्ने हो र यसमा के क्यापेबिलिटी छ, यसको कहाँसम्म पुग्न सक्ने क्षमता छ त्यो हेर्छु होइन। अब तपाईँले जसरी भन्नुभयो 41ले होल्ड गर्यो होइन, अब 41ले मात्र होल्ड गरेर भएन नि। के भइरहेछ भने एउटा लेभल पुग्यो, प्रफिट बुकिङ आउन थाल्यो, प्रफिट बुकिङ आएपछि त्यो प्रफिट बुकिङले ट्रिगर गर्यो। कसरी ट्रिगर गर्यो भने एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, ल अब बेचौँ, फेरि यसले अल टाइम हाई फेरि ब्रेक गर्छ कि गर्दैन। तर जब सम्पूर्ण फाइनेन्सहरूले ब्रेक गरिरहेछ र हामी अहिले 2700-2800 को बिन्दुमा छौँ भने नेपाल फाइनेन्सले ब्रेक नगर्ने त कुनै कारणै देख्दिनँ नि, होइन? सो अब एनालिटिकल जहाँसम्म तपाईँले भन्नुभयो हो, जब कुनै पर्टिकुलर ब्रोकरबाट सप्लाई आउँछ नि अनि हामी अलिकति सशङ्कित हुन्छौँ होइन। अब त्यहाँ यो पनि थाहा छ यो कसको छ, कुन ग्रुपले पेलेर यो काम गरेको छ त्यो पनि थाहा छ। तर थाहा छ भने के गर्ने, उसको अधिकार छ त्यो बेच्ने, ऊ हाम्रो पार्ट अफ the family थिएन, छैन होइन, भनेपछि उसको आज सिद्धियो भने अब भोलिदेखि हामी हाम्रो बाटोमा हिँड्न सक्छौँ। र मलाई लाग्दैन अब कसैसँग पनि होइन 10,000सम्म पनि सेयर छ हाम्रो, हामीहरूको चिनजानकोमा 10,000भन्दा पनि बढी सेयर छ जस्तो लाग्दैन मलाई लाग्दैन है, I can be wrong है। सो त्यो चाहिँ मलाई थाहा छ। तर ठिक छ, जतिले पेल्नु थियो पेलिसके, पेलेपछि फिर्ता फेरि राइज त हुन्छ नि। जब तपाईँ झर्नुहुन्छ फेरि उठ्नुहुन्छ नि, अब उठ्ने समय हो।
होइन, मैले सोध्न खोजेको पनि सर यही कि जस्तो 2600बाट अहिले 1600मा आउँदाखेरि त पक्का पनि किताहरू त बाहिर थियो होला होइन? सरले त्यही नै अब एनालाइटिक गरेर अब यति किताब बाहिर छ, अब यसलाई कतिसम्म यसले दिन सक्छ त डाउनमा भन्ने कुराले नै यो झऱ्यो होला जस्तो लाग्छ कि सर, मैले त्यही नै सुन्नु खोजेको हो। त्यही होला है सर।
त्यही त, अब दिइसक्यो उनीहरूले, अब सिद्धिसक्यो, अब त्यही अनुसार अगाडि बढौँ भनेर मैले भनेको साथीहरूलाई।
हाम्रो फाइनेन्समा सेलिङ सुरुमा सर त्यसले सुरुमा बढीमा बेचेर तल कममा त्यसले उठाइरहेको हुन्छ सर, त्यही भएर नि घटिरहेको छ के हो सर?
हो, त्यही भएको छ, त्यही भएको छ। मान्छेहरूले 2-2% माथिमा सेलिङ राखिदिने, अनि त्यो सर्किट लगाउने चक्करमा त्यहाँ तल 2% दिइन्छ, झ्याप्पै उसले खाने।
माथि राखिदियो अनि अर्को दिन फेरि त्यो राखेको भन्दा तल किन्न पाइने, थाहा छ आज माथि, आज जसरी पनि माथि जाने नै हो, त्यहाँ बेचौँ अनि भोलि योभन्दा तल डाउन आउँछ भने त धेरैले युज गर्नुभयो नि त सर त्यो तरिकाले काम गर्दाखेरि। अब त्यो त मैले नजानेको हुनसक्छ अब यो हजुरले गरेको कुरो, तर बेच्नलाई चाहिँ सजिलो भएको थियो क्या हरेक सेक्टरहरू, जस्तै पहिला जिएफएल पनि त्यस्तै भयो अनि एनएफएस पनि त्यस्तै गरी लास्टमा सर्किट हुनाले धेरैजनाले माथि राखिदिनु भयो अनि अर्को दिन त्योभन्दा तल पाएपछि त तलै किन्न पाइयो, जहिले पनि प्रफिट गर्न पाइने क्या, त्यस्तो खाले कार्यक्रम भएको थियो सर। अब कसरी चल्छ अब हजुर, मलाई यो विषयमा चाहिँ थाहा छैन धेरै चाहिँ।
त्यसैले कसैसँग कुनै सल्लाह छ वा हजुरसँग कुनै त्यसलाई ट्याकल गर्ने कुनै उपाय छ भने प्लिज सल्लाह पनि पाऊँ है साथीहरूको।
सर बरु सर्किटै नलागिकन जति खान सकिन्छ खाँदै खाँदै जाने। यो चाहिँ कस्तो भने हामी बिचमै बाइसेल बाइसेल बढी भयो कि सेल नाफामा खालि माथि आज सर्किट लाग्छ भन्ने थाहा हुँदा हुँदा सर्किटको माथि लगाएर राखिदिइहाल्ने अनि तल किन्ने, भोलि अब योभन्दा तल पाइन्छ भने फेरि भोलि किन्ने गर्दाखेरि तपाईँ हामीमा जो तपाईँ हामीमा नै यो भइरहेको छ जस्तो लाग्छ कि सर। अब जति सकिन्छ 2% किन नहोस्, किन सर्किटै लाग्नुपर्छ र 2% किन नहोस्, 1% किन नहोस्, 2 पोइन्ट किन नहोस्, त्यही अनुसार जाने हो कि भन्ने मेरो कुरो है सर। अब यो त
हो सर, के अरे हामीले चाहिँ सर दाइ यस्तै गर्नुपर्छ, बरु नेचुरल बढाइ गर्ने होइन, नेचुरल ट्रान्जेक्सन जस्तै देखाएर 2-3% बरु डेली 2-3% माथि जाने, तर 1-2% भन्दा तल चाहिँ त्योभन्दा धेरै चाहिँ भोलेटाइल चाहिँ नराख्ने स्क्रिप्ट, किन अरूलाई चाहिँ हुन्छ नि प्लस माइनस 10देखि प्लस 10 20% खाएर हुन्छ कि दाइ।
यस्तो गर्नु पर्यो सर, हजुरले नै पहिला हाईमा बेचेर लोमा हजुरले नै उठाइदिनु पर्यो, अरूको त विश्वास हुँदैन होइन। हजुरको चाहिँ विश्वास हुन्छ।
हाईमा कसले खाने त्यो सजेसन पनि अहिले चाहिँ हुन्छ नि, हाईमा कहिले खाइरहेको हुन्छ र हाईमा त दाइलाई पो दिइरहेछन् नि, लोमा पो खान खोजिरहेछन्।
नयाँ बायरहरू हाईमै किनेर आउँछन् सर।
तपाईँहरू एक्सपिरियन्स लिएर बस्नु भएको छ, हामी उहाँबाट सिक्न खोजौँ न, उहाँलाई सिकाउन भन्दा पनि दाजु यहाँ 30 वर्षको एक्सपिरियन्सलाई सिकाउन खोज्ने हामी।
होइन, दाइले सोध्नु भएको छ कसरी जाने भन्ने कुरा दाइ त आफै जान्ने हुनुहुन्छ नि त।
सर नमस्कार।
त्यसमा हो यसो यसो जाऊँ भन्दाखेरिको कुरा हो सर, सिकाउने पर्दै पर्दैन।
नमस्कार नमस्कार।
सल्लाह गर्दा नराम्रो केही भएको छैन।
होइन, यस्तो छ, हाम्रो परिवारभित्र हामीले गन्थन मन्थन गरिरहेछौँ। पक्कै पनि कुरा ठिक बोल्नु भएको छ होइन, तर मैले के भन्न खोजेको भने अहिले अति नै लो प्राइसमा आइसक्यो होइन। तपाईँको 1600 कति थियो, 89 थियो कि 90 थियो आज होइन। सो हामीहरू भोलि चाहिँ यदि एउटा सर्किट लागेर अनि नेचुरली 2-4% गरेर जान्छ भने त्यो राम्रो। सबैले धैर्यता राख्नु पर्यो कि एकचोटि केही दिनको लागि होइन, फेरि त्यो चाम चाहिँ आउँछ। त्यति, धन्यवाद।
दाइ अनि त्यो बिहानै सर्किट बसेबार चाहिँ के अरे यो जो मान्छे सेल गर्न तम्सिरह नि तिनीहरूको साइकोलोजिकली पनि असर पर्न सक्छ क्या, किनकि म अब यस्तो सर्किटमा त कसरी बेचौँ, भोलि के हुने हो, फेरि एनएफएस भनेको पहिला पनि 7-8 सर्किट हानेको स्टक भयो, त्यो कारणले गर्दा मान्छेलाई अत्ताउन नै पर्छ दाइ। त्यही भएर बिहानै सर्किट हानेर मान्छेलाई हुन्छ नि सेलिङ राख्न पनि हात काम होस् क्या त्यो मान्छेको, किनकि यस्तो राम्रो स्टक पनि म आज बेच्दैछु, म यहाँबाट टाढा हुँदैछु भनेर मान्छेले हात कमाउने गराउनुपर्छ दाइ बिहान भोलि।
यो चाहिँ सानो खालको सानो टाइपको फाइनेन्सलाई उठाउनुपर्छ, सर्किट हराउनुपर्छ, अनि ठुलो त्यत्तिकै माथि गइहाल्छ, सबै फाइनेन्स माथि जान्छ सर।
सर नमस्कार।
एसएफसिएल जस्तो।
नमस्कार हजुर।
तर हजुर, यो बजारमा ट्रेड गर्ने त हजुरको अधिकारको कुरा हो। अब त्यो कुन स्टकमा लगानी गर्ने हजुरकै अधिकारको कुरा हो। टिएसमा बाई अथवा सेल त हामीले नै आफ्नै हातले दाप्छौँ सर। तर त्यो अहिले टप छ नि सर फाइनेन्समा, त्यसमा त धैर्य त नटुटाउनुहोस् भन्नुहुन्छ, तर टुट्न लागे जस्तो हो। किनभने हामी सानो लगानीकर्ता 1-1.5 करोड कतिबाट जुटाइया हुन्छ र अलिअलि डाउट लाग्ला है सर। अरू समग्र फाइनेन्समा त हजुरको प्रति कुनै पनि शङ्का छैन। मैले कता कता सुनेको यो हजुरले त्यो धेरै छैन जस्तो लागेर 2614 त पुग्छ कि नपुग्ला, यसो मैले धेरै बोले भए सानो लगानीकर्ता माफ पाएँ सर। यसो हजुरलाई फलो गरे नाताले यति भन्ने आँट गरेँ।
होइन, हजुरको विचार छ होइन, मैले फेरि भने होइन, अब बजारमा हजार थरीको कुरा सुनिन्छ, हामी यहाँ आएर एकअर्कामा सत्य र यथार्थमा कुरा गरिरहेको हुन्छौँ। अब त्यही पनि कसैलाई त्यो ठिक लाग्दैन भने वा विश्वास हुन्न भने आफ्नो हिसाबले डिसिजन गर्न सबैजना स्वतन्त्र हुनुहुन्छ। तर परिवार भनेको के हुन्छ भने मात्र आफ्नो लागि होइन, अरूको लागि पनि सोचिन्छ होइन। त्यही परिवार नै बुझ्छु म फाइनेन्स आर्मीलाई है।
नमस्ते सर, जय सर नमस्ते। साउन्ड छैन कि?
नमस्कार नमस्कार।
सरलाई मैले एउटा सानो क्वेसन गरेँ सर। म पनि मार्केटमा लागेको 12-15 वर्ष भयो सर। मैले पहिला सबै सेक्टर हेर्थेँ, सबै सेक्टर हेरेर सबै सेक्टरमा छिर्ने निस्किने गर्थेँ। म फाइनेन्समा लागेदेखि म तपाईँ अरू सेक्टरमा छिरेको पनि छैन। 99% मेरो फाइनेन्स नै छ अहिलेसम्म। किनबेच गर्छु, इन्ट्राडे गर्छु, तर मेरो फाइनेन्समै छ। किनबेच गरिन्छ है सर, त्यो मैले गर्दैन, होल्डमा छु, सबै भन्दैन म, किनबेच पनि गर्छु। तर आज मलाई चाहिँ मैले यो फाइनेन्स बाहेक अरू हेर्दै हेर्दैन मैले पोर्टफोलियोमा पनि, तपाईँको यो के भन्छ अरे यो फ्लोर सिटमा पनि सबैमा। अनि आज तपाईँले भनेर यहाँ साथीहरू सबैले तपाईँको कसैले प्लेजमा राखेछन्, कसैले फाइनेन्स तपाईँको 300 किनेको पनि सबै होल्डमा छन्। आज तपाईँले डेभलपमेन्ट ब्याङ्कमा छिर्नुभयो भन्दा मनमा चिसो पस्यो कि अब भोलि साथीहरू हामी जति लोयल भए पनि हामी त तपाईँले फलो गर्ने हो। भोलि तपाईँ फलो गरेर डेभलपमेन्टमा छिर्यो भने त हाम्रो फाइनेन्समा धक्का पुग्छ पुग्दैन सर यो? अब के हजुर त्यसमा उता फर्किने यता फर्किने हो कि दुई चार दिनपछि?
हजुर अहिले आउनुभयो कि मैले पहिले बोलेको कुरा सुन्नुभएको थियो कि थिएन?
म भर्खरै आएको सर।
ए ठिक छ, म तपाईँको लागि रिपिट गरिदिन्छु, तपाईँ हाम्रो रेगुलर मान्छे हुनुहुन्छ।
हजुर सर।
मैले भनेको थिएँ, म डेभलपमेन्ट ब्याङ्कमा बाई गरेको छु आज, सुरुमै भनेको छु मैले, मलाई सोध्न बित्तिकै बाई गर्ने कारणै यही हो कि मसँग भएका स्क्रिप्टहरू मैले फुकुवा गराएको छु होइन डेभलपमेन्ट ब्याङ्कका, र त्यो मैले 10% बढाएर मैले बेच्न पाएँ भने त्योभन्दा राम्रो त हुन सक्दैन मेरो लागि। सो म त्यसको लागि आज मैले मसँग भएका 3-4 वटा डेभलपमेन्ट ब्याङ्क मैले सर्किट लगाएको छु। मैले पहिले भनेको छु होइन। अब मैले त्यो डेभलपमेन्ट ब्याङ्कको पैसा सेल गरेर फाइनेन्समै त आउने हो नि साथी। 2 दिन ढिला भयो ल, मसँग भएको 20-30 करोड रुपियाँ एकचोटि डेभलपमेन्ट ब्याङ्कमा गयो भने भोलिदेखि नै फिर्ता पनि त आउँछ नि, त्यति त बुझ्नु पर्यो नि है।
हस्, thank you for clearance sir.
तर आज मात्रै होला यस्तो है, अरू सेक्टर बढ्दाखेरि फाइनेन्स घटेको, यो चाहिँ पहिलोचोटि रेकर्डमा आयो।
ठिक छ त, कहिले काहीँ घट्नुपर्छ त।
घट्नुपर्छ, ठिक छ, नराम्रो छैन, घट्नुपर्छ, गर्नुपर्छ। अझै
दाजु यो कमेन्टमा
हल्का हल्का रातो हुँदै माथि जानु भनेको गुड हो।
केही भनिदिनु न सर, जेएफएल को बारेमा कमेन्टमा धेरै क्वेसनहरू आयो।
बढ्छ त भनिसक् दाइ हुनुहुन्छ, बढ्छ भनिसक्नु भएको छ त अघि।
हजुर हजुर।
समग्र मार्केटको
राख्न खोजेँ सर मैले आज यो हाम्रो टप दुईटा टप फाइनेन्स भन्नुभयो नि सर, त्यसमा तपाईँ हुनुहुन्थ्यो सुरुदेखि टेका दिनुभएको थियो, सबैमा टेका दिनुभएको थियो, तर बिचमा तपाईँले टेका छोड्नुभयो नि लास्ट लास्ट आवरमा, त्यसपछि हामीले एक्सपेक्ट गरेको भन्दा तल झरेन कि अरू तपाईँको फाइनेन्सहरू, तपाईँको एक दुईवटा फाइनेन्स हरिमा पनि भयो। मैले यो देख्दाखेरि ओभरअल तपाईँको जुन चाहिँ यो सेलिङ छ नि प्रेसर अरूमा तपाईँको सिधै कि जस्तो लागिरहेको छ। हजुरले ख्याल गर्नुपर्छ सर, तपाईँले टेको छोडिसकेपछि पनि तपाईँको त्यति साह्रो खसेन कि अरू फाइनेन्सहरू।
अनि पक्कै पनि खसेन, किनभने आफै स्ट्यान्ड पनि गर्नुपर्छ। र फेरि मैले भने एउटा कुरा कि आज तपाईँको एउटा फाइनेन्समा त मैले इभन सेलिङ पनि गरेको छु, किनभने मैले फेरि भने मलाई उता सर्किट लगाउनु थियो होइन? त्यो सर्किट लगाएपछि त्यहाँको फन्ड चाहिँ मलाई अब यता ल्याउनु छ। अब एउटा कुरा भनौँ न, यदि मसँग पहिलेदेखि 3-4 लाख किता एउटा एउटा स्क्रिप्टहरू छन् मान्नुहोस् भने त्यहाँ मैले 40-50 हजार किता खाएर सर्किट लाग्छ भने र मलाई भोलि 3-4% तल पनि बेच्नु पर्यो भने मलाई त सजिलो भयो नि साथीहरू, होइन? यसरी बुझ्नु पर्यो कि। सो अब मान्नुहोस् तपाईँको मसँग 5वटा डेभलपमेन्ट ब्याङ्क छ भने इन टोटलमा 20 लाख किता छ भने मैले 2 लाख किता खाइदिएँ भने होइन, त्यसले के भयो भने 20 लाख किताको जुन फन्ड छ कम्तीमा तपाईँको मान्नुहोस् 100-150 करोड रुपियाँ तपाईँको यता त आउन पाइयो नि तपाईँको फाइनेन्सतिर। त्यसको लागि एक दिन सेक्रिफाइस पनि गर्नुपर्छ, त्यो मिलाउनु पनि पर्छ साथीहरू, त्यो कुरा बुझ्नु पर्यो कि।
सर नमस्कार।
नमस्कार हजुर।
एउटा सानो जिज्ञासा छ, जस्तै अहिले चाहिँ हाम्रो जुन मेन स्क्रिप्ट छ हाम्रो एनएफएसमै, जुन त्यो अहिले आइरहेको सप्लाईको साइड त हजुरले लिइरहनु भएको छ, हाम्रो एनएफएस आर्मीले नै सबै सकेसम्मको अहिले चाहिँ लिइरहेछौँ। र अहिले चाहिँ के देखिएको छ भने अलमोस्ट अरू हाम्रो आर्मीको जुन ग्रुप छ यसबाट चाहिँ अरूले चाहिँ बाई गर्ने क्षमता चाहिँ अलमोस्ट अब चाहिँ लगभग नभएको र होल्डिङमै बसेको चाहिँ देखिरहेको छ। र भोलिको दिनहरूमा चाहिँ यसको भोलि आउन सक्ने डिमान्ड साइडलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ? जस्तै भोलि कुनै अननोन ग्रुप आउला अथवा हाम्रो यो अहिले त एनएफएस आर्मी छ भन्ने त यो अलमोस्ट नेप्सेमा ट्रेडिङ गर्ने सबैलाई नै थाहा भएकै कुरो छ, चाहिँ आर्मीले होल्डिङ गरिरहेको छ भन्ने कुरा त अलमोस्ट सबैलाई नै थाहा नै छ। यसको चाहिँ भोलि डिमान्ड साइडमा चाहिँ कस्तो एउटा नयाँ अर्को ठुलै कम्पनी इन्भेस्टर आउला या रिटेलर नै आउला, यसको डिमान्ड साइडलाई चाहिँ भोलि हजुरले कसरी हेर्नु भएको छ भोलि हाम्रो प्राइस रेन्जसम्म चाहिँ पुग्नको लागि?
साथी फेरि मैले एउटा कुरा भने कि जुन मेजर सेलरहरू थिए जसलाई हामीले टार्गेट गरिरहेको थिएँ उनीहरूको सेल्स भइसक्यो। अब लाइक कस्तो छ भने मान्नुहोस् तपाईँसँग छ वा सानो लगानीकर्ताहरूसँग छ वा मेजर ठुलाहरू छन् भने तिनीहरूलाई पनि एलायन्स छ मान्नुहोस्, होइन? मान्नुहोस् उनीहरू पनि साथीभाइ छन्, होइन? र उनीहरूमाथि विश्वास छ, हामीहरूले एकअर्कासँग काम गरिरहेछौँ भने त्यसमा त चिन्ता लिनु पर्दै पर्दैन। अब कुनै ग्रुप आउनु सक्दैन कि त्यहाँ। सो हामीहरूले अहिलेसम्म गरेको एनालाइसिस फेल खाएको छैन। सो हामीले जुन कुरा टार्गेट गरेका थियौँ त्यो राम्रै सस्तै दाममा दिएर निस्किए उनीहरू आज, र निस्केपछि अब हामी हाम्रो गन्तव्यको लागि फेरि हामीले रिस्टार्ट गर्न सक्छौँ। 1000 रुपियाँ सस्तो भइसक्यो पहिलाभन्दा, अब योभन्दा तल के जान्छ, होइन?
हजुर हजुर, thank you sir.
दाइ एउटा कुरा, जिएफसिएललाई दसैँ अगाडिसम्म कहाँसम्म हेर्न सकिन्छ दाजु?
दिपेन दाइ नमस्ते।
के भन्नुभयो भूमिजी?
सिएललाई दसैँ अगाडिसम्म कहाँसम्म हेर्न सकिन्छ दाजु तपाईँको नजरले?
जिएफसिएल भन्नुभयो?
हजुर, जिएफसिएल।
अब कहाँसम्म त यति त थाहा हुन्न हजुर कहाँसम्म, तर डेफिनेटली एउटा एउटा खड्को पार गर्दै अगाडि लगाउँला भन्ने कुरा छ। र अर्को कुरा उसको एउटा एनबिए को उता मर्जन कम्प्लेक्स भन्ने छ विशाल बजारको अपोजिट, त्यसमा ठुलो एनबिए भएको थियो, एनपिएल सरी, त्यो चाहिँ पैसा उठेको छ भन्ने कुरा आएछ। त्यसमा प्राइम ब्याङ्कको थियो, त्यसमा प्रोग्रेसिभ फाइनेन्सको थियो र गुडविल फाइनेन्सको थियो, त्यो पैसा उठिसक्यो। अब त्यसमा त्यो तिनवटा संस्थाको मिलाएर 200 समथिङ करोडले गर्दा डुबेको थियो, तर जिएफसिएलको, प्रोग्रेसिभ फाइनेन्सको र प्राइम कमर्सियल ब्याङ्कको त्यो पैसा उठ्यो है।
Okay, thank you, thank you दाजु।
दाजु यो एनएफएसमा के भोलि अब हामी सबैजना मिलेर बाईमा बस्यो भने चाहिँ कति सेलिङ आउला जस्तो हजुरले एक्सपेक्ट गर्नुभएको छ? बिहानै हामी अब सर्किटमै बसौँ, कति किता राख्यो भने चाहिँ हामीले अब सेलिङलाई नै त्यो जति पनि दिए म हामी सक्छौँ भन्ने चाहिँ कति जति होला अब हजुरको एउटा एक्सपिरियन्सले गर्दा भोलि हाम्रो स्ट्राटेजीमा?
2 लाख कितामा सर्किट लाग्छ।
ए हस्, thank you दाजु।
2 लाख कितामा सर्किट लाग्छ।
हस्। हस् दाजु।
आज पहिलोपल्ट 2000 मान्छे क्रस भएको छ।
ल बधाई छ है सबैजनालाई क्लब हाउसमा।
हामी अब एकचोटि बरु जय सियाराम भनौँ न, 2000को लागि पनि जय सियाराम।
जय सियाराम।
जय सियाराम।
जय सियाराम, जय
जय फाइनेन्स।
भोलि फाइनेन्स उड्ने भयो त्यसो भए 2000।
फुलबारी।
हाम्रो के अरे फ्यामिली मेम्बरहरू बढ्दैछन्।
बोल न।
अब फाइनेन्सलाई कसैले रोक्न सक्दैन, 1000बाट 2000 भइसक्यो।
भोलि उठ्छ हाम्रो फाइनेन्स।
दाइ नमस्ते।
यस्तो हो क्या साथी, अब हामी सबै मिलाएर उठाउने हो नि त फाइनेन्सलाई।
नमस्ते हजुर।
हितेन दाइ नमस्ते हजुर।
यो सब उठाइसकेपछि आएका हुन् क्या सुन्न सबैले उठाएको।
नमस्ते।
दाइलाई मेरो एउटा व्यक्तिगत प्रश्न, सुनिरहनु भएको छ?
हजुर सुनिरहेको छु हजुर।
हामीले यो क्षेत्रमा कसरी एउटा क्यालकुलेटेड रिस्क लिने क्षमता वृद्धि गर्न सक्छौँ दाइ? लाइक बुझ्नुभयो, जस्ट क्यालकुलेटेड रिस्क आफ्नो लिने क्षमतालाई हामीले कसरी वृद्धि गर्न सक्छौँ दाइ? यो पर्सनली हजुरको एक्सपिरियन्समा केही अलिकति भनिदिनु भए अलिकति हुने थियो। Thank you दाइ।
म्याक्सजी, मेरो आजसम्मको अनुभव के छ भने पैसा भन्ने कुरा इम्पोर्टेन्ट मिडल क्लास र अप्पर मिडल क्लासको लागि हुन्छ। जब मसँग पैसा थिएन, पैसा ठुलो कुरा लाग्थ्यो, यस्तो लाग्थ्यो ओहो पैसा भइदिए त मसँग 100 करोड भइदियो भने त म त दुनियाँ उचाल्छु जस्तो लाग्थ्यो। तर यो रिस्क जुन हुन्छ त्यो पनि साना व्यक्तिहरूलाई नै हुन्छ। किनभने मलाई याद छ 1 करोड 60 लाखको लोन हुँदा मेरो पोर्टफोलियो 1 करोड भइदिएको थियो, बुवाको 1 करोड पनि डुबाएर 60 लाख अझै डुबाएर पनि 1 करोड मात्र थियो। सो त्यस बेलाको तनाव, त्यो 3-3 महिनामा त्यो ब्याज तिर्ने तनाव र फिर्तामा आउन सक्छु कि सक्दिनँ भन्ने तनाव, त्यो आज पनि सोच्दा अचम्म लाग्छ होइन। त्यसपछि कोभिड अगाडिको कुरा, 80 करोडको लोन थियो, 55 करोडको पोर्टफोलियो पुग्यो। कोभिडको न्युज आउन बित्तिकै जुन 3-4 दिन सर्किट लागेर बन्द भयो तलको, 1.5-2 महिना बन्द भयो नि हाम्रो बजार। सो तर आजको दिनमा आउँदा मलाई फरकै पर्दैन, त्यो 100 200 400ले के फरकै पर्दैन। किनभने अन्तिम भनेको त पैसा चाहिने भनेको त के को लागि हो भने एउटा राम्रो एजुकेसन, राम्रो हेल्थको लागि होइन, र एउटा डिसेन्ट तपाईँको लिभिङको लागि। जसरी तपाईँको खानको लागि म बाहिर निस्केँ भने मलाई समोसा खानु पर्यो भने मसँग 25 रुपियाँ होस् ताकि म त्यो समोसा किन्न सकौँ। म बाहिर निस्केँ भने म 10 किलोमिटर नचल्नु परोस्, म बसमा चढेर 20-25 रुपियाँ तिरेर म बसमा ट्राभल गर्न सकौँ। अब तपाईँले भन्नुहुन्छ बस नै किन, BMW किन चाहियो? 10 किलोमिटर त 10 किलोमिटर हो, ट्राफिक त्यही छ, टाइम त्यही लाग्ने हो होइन। भनेपछि तपाईँसँग एउटा डिसेन्ट पैसा भयो भने तपाईँलाई पुग्छ। तपाईँको फ्रेम अफ माइन्ड त्यस्तो हुनुपर्छ कि होइन। सो मेरो ठाउँमा मायाजी 25 रुपियाँमा पनि पाउँछ है samosa. So frame of mind clear हुनुपर्छ र तपाईँलाई जीवनमा जति पैसा भए पनि सबैभन्दा इम्पोर्टेन्ट तपाईँको ह्याप्पिनेस हुन्छ। तपाईँ खुसी हुनुपर्छ। तपाईँ केही काम गर्दाखेरि तपाईँलाई तनाव हुनु भएन होइन, तपाईँलाई राम्रो लाग्नुपर्छ, परिवारसँग बस्दा तपाईँलाई फिल गुड हुनुपर्छ होइन। सो त्यही हो सबैभन्दा ठुलो सम्पत्ति भन्ने कुरा। र रिस्क म्यानेजमेन्ट र रिस्क मिनिमाइजेसन त्यो चाहिँ तपाईँले हरेक कन्डिसनमा अलग अलग व्यक्तिको लागि अलग अलग हुन्छ। जसरी अहिले मेरो 20-50 करोड रुपियाँ गइ पनि दियो भने त्यस्तो मलाई फरक पर्दैन होला, तर एउटा समय थियो कि 20-50 हजार जाँदा पनि मेरो ज्यानै गयो जस्तो पनि लाग्थ्यो होइन। सो अलग अलग समयमा अलग अलग हुन्छ। त्यसको लागि तपाईँ अलिकति युट्युबमा गएर सर्च गर्नुहोस्, अरू गर्नुहोस् होइन, तपाईँले आफ्नो सवालको जवाफ चाहिँ पाउनुहुन्छ। धन्यवाद।
दाजु नमस्कार।
नमस्कार।
दाजु, अब पैसा त जति भए पनि पुग्दैन जस्तो कुरो गर्नुभयो। हिजो जस्तो सुनेको थिएँ, मलाई नि अम्बानी बन्न मन छ, फेरि पैसै नभए त कसरी अम्बानी बनिन्छ र दाइ?
अरे बाबा, मन छ, तर त्यसको लागि म मरिहत्या त गर्दिनँ नि। म एउटा राम्रो कम्फर्टेबल लाइफमा छु होइन, हजुरहरूले माया गर्नुभएको छ, परिवारले माया गर्छ होइन, कतै कसैलाई हेल्प गर्दाखेरि धेरै सोच्नु पर्दैन होइन, यति भए पुग्यो नि। अब अम्बानी बन्न मन छ भने काम गर्नु पर्यो, राम्रो कर्म गर्नु पर्यो होइन। अब कसैलाई ठगेर कसैलाई लुटेर त अम्बानी बनिँदैन होला पक्कै पनि होइन। र अम्बानी बन्ने किन मन छ भने त्यो पैसा जुन पैसा मसँग हुन्छ त्यो पैसाबाट मैले दिपेन्द्र अग्रवाल फाउन्डेसन चलाउँछु, त्यसमार्फत मैले गरिब दुखी होइन तपाईँको शोषित वर्गहरूलाई केही राहत दिन सकौँ, त्यसको लागि। न कि मलाई BMW चढ्नु छ वा मर्सिडिज चढ्नु छ वा मलाई हेलिकप्टर वा मलाई जेट चाहियो होइन, मलाई त्यस्तो मेरो कुनै पनि रहर छैन। सायद मेरो खाने बानी पनि यति सिम्पल छ, तपाईँहरूलाई अचम्म लाग्ला, तर फेरि मैले भने म यहाँ मपाई गर्न चाहन्न, मेरो बारेमा भन्न चाहन्न, किनभने साथीहरूको रहर जुन बारेमा सुन्नु छ त्यही बारेमा कुरा गरौँ जस्तो लाग्छ, किनभने मेरो पनि त्यही रहर हो, त्यही प्यासन हो, त्यही सेयर बजार हो होइन। तर म गुटखा खान्न, म चुरोट खान्न, म रक्सी खान्न, म मासु खान्न, म अन्डा खान्न होइन। र मसँग नेसेसिटीको हरेक कुरा छ, तर मलाई त्योभन्दा बढी चाहिन्छ जस्तो पनि लाग्दैन। मलाई यो छैन कि मसँग पैसा भए म यो किन्थेँ, यो मेरो रहर केही पनि बाँकी छैन। मेरो सम्पूर्ण रहर पुगेको छ यो जीवनको होइन। मात्र अब एउटा रहर बाँकी के छ भने बुवा आमासँग काठमाडौँमा बस्न सकौँ, बुवा आमालाई यहाँ ल्याउन सकौँ, ताकि उहाँहरूसँग बस्दा समय बितोस् अलिकति भन्ने रहर चाहिँ बाँकी छ। अरू सबै रहर पुगिसक्यो है। धन्यवाद।
दाजु, यो बुल सकिँदाखेरि त दाजु फोर्ब्समा आउँछ भन्ने हल्ला छ।
होइन, फोर्ब्समा अहिले आउनु सक्दिनँ हजुर। फोर्ब्समा आउनको लागि जुन सपना देखेको थिएँ त्यो गोल्डमेन इन्भेस्टमेन्टबाट देखेको थियौँ, त्यो भन्दैछ अहिले पनि। र सपना देखेर हुन्न, त्यसका पछाडि धेरै व्यक्तिहरूको मेहनत हुन्छ। तर गोल्डमेन इन्भेस्टमेन्ट बन्द भयो, तर आजको दिनमा 4वटा लिमिटेड कम्पनी सुरु भइसकेको छ। स्मार्ट डोर्स तपाईँको पाइपलाइनमा छ, त्यसमा के नाम छ सेभनमा, स्मार्ट दाई, स्मार्ट किस्ता, स्मार्ट जीवन, यो 3वटा कम्पनी अब 8-9 महिनापछि तपाईँको एलिजिबल भइहाल्छ तपाईँको आइपिओ निकाल्नको लागि। र त्यसकै साथै अरू कम्पनीहरू पनि म लिँदै तिनीहरूलाई आइपिओमा हाल्ने हो भन्ने मेरो विचार छ। सायद अहिले म 40 को छु, 50सम्म म 50वटा कम्पनी सुरु गरेर तिनीहरूलाई आइपिओमा ल्याएर त्यसपछि फोर्ब्समा पुगौँ वा कतै पनि पुगौँ, तर मेरो लास्ट रहर यही हो कि केही यस्तो गरेर जाऊँ, मतलब यस्तो गरेर मरौँ होइन, कि मान्छेहरूलाई यो याद रहोस् कि नेपालमा दिपेन्द्र अग्रवाल भन्ने कोही थियो, त्यति हो।
हजुर, बिग बुल हो सर।
हेरेर मान्छेहरू जसले सुन्छ त्यसैले विभिन्न किसिमका टिका टिप्पणीहरू गर्छन्, त्यसलाई हामीले नर्मल लिनुपर्छ। अब जहाँसम्म भोलिको हाम्रो स्ट्राटेजी, भोलिदेखि, किनभने दुईटा मेजर फाइनेन्समा तपाईँको करेक्सन आएको छ, सो त्यहाँबाट तल जाने ठाउँ छैन, त्यहाँबाट माथि नै जान्छ। र जसको सप्लाई थियो, चाहे जिएफसिएलमा थियो चाहे एनएफएसमा थियो, त्यो सिद्धिसकेको छ जहाँसम्म हामीलाई जहाँसम्म इन्फर्मेसन छ। सो अब हामी चाहिँ बिस्तारै आफ्नो लयमा फर्किनेछौँ र फेरि हामीले अल टाइम हाई एनएफएसको पनि, जिएफसिएलको पनि वा अरू फाइनेन्सहरूको पनि बिस्तारै ब्रेक गर्दै जाने हो, ताकि होइन आउने दिनहरू फाइनेन्सको लागि सुनौलो होस् र हामीहरू सम्पूर्ण साथीहरूले मिलेर एकसाथ त्यो काम गर्ने हो। कोही मान्छेले बेच्दैछ वा त्यसमा त्यसको देखासिखी हामीले त्यो गर्नु जरुरी छैन। बेच्दैछ बेचेर सिधै हुनु दिनुहोस्। त्यो एक आध अपवाद जुन हुन्छ नि तिनीहरूलाई निस्किन दियो होइन। तर के भयो भने हामीले रेप्लिकेट गर्दा चाहिँ यो बिग्रेको हो कि हाम्रो स्क्रिप्टहरू। सो यसलाई चाहिँ ध्यान दिउँ र सप्लाई सिद्धिसकेको छ, भोलिदेखि क्लियर रनवे हुन्छ मलाई लाग्छ र त्यसमा हामी सँगै मिलेर यात्रा गर्नेछौँ। आफ्नो र आफ्नोको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम।
जय सियाराम।
श्रीराम।